योगा सकिएको परिप्रेक्ष्यमा छोटकरीमा हामीले चाहिँ आजको यस कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरूलाई मैले सरसर्ती आसन ग्रहण यथोचितमा गराउने कोसिस गर्छु जो पाउनु भएको छ। हाम्रो यस आजको यो कार्यक्रममा आजको सभापतिको रूपमा चाहिँ मैले टान गण्डकीका अध्यक्षज्यू हुनुहुन्छ कृष्णप्रसाद पात्रेज्यू, यहाँलाई आसन ग्रहण गरिदिनुहुन्छ। यसै गरी आजको प्रमुख अतिथि हुनुहुन्छ गण्डकी प्रदेश सरकारबाट पर्यटन मन्त्री मित्रलाल बस्यालज्यू हामी माझ हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहण गरिदिनुहुन्छु। यसै गरी विशेष अतिथिको रूपमा गण्डकी प्रदेशबाट सभा सदस्य माननीय सुधीर पौडेलज्यू हुनुहुन्छ, यहाँलाई पनि मैले माननीयज्यू सुधीर पौडेल। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 22बाट अध्यक्षज्यू हुनुहुन्छ हिमलाल बरालज्यू, यहाँलाई पनि स्वागत गर्न चाहेँ। त्यसै गरी पोखरा पर्यटन परिषदबाट हामी माझ हुनुहुन्छ तारानाथ पहाडी सर, यहाँलाई पनि मैले यसै गरी हाम्रो पोखरा भ्रमण वर्ष 2082 का हाम्रा कार्य सम्पादक संयोजक श्री गोपीबहादुर भट्टराईज्यू यहाँ हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहेँ। यसै गरी हाम्रो रेबाङको पूर्व अध्यक्ष एवं वरिष्ठ पर्यटन व्यवसायी हुनुहुन्छ नरेश भट्टराई सर हामी माझ, यहाँलाई पनि स्वागत गर्न चाहेँ। यसै गरी हाम्रो टान गण्डकीका पूर्व अध्यक्ष तथा सल्लाहकार हुनुहुन्छ हरि भुजेल सर, यहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। त्यसै गरी थानेश्वर बराल सर हुनुहुन्छ सल्लाहकार, टान गण्डकीको सल्लाहकार, यहाँलाई पनि स्वागत गर्न चाहेँ। त्यसै गरी होटल सङ्घ पोखराबाट अध्यक्ष हुनुहुन्छ लक्ष्मण सुवेदी सर, यहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। यस्तै सरस्वती हाम्रो चाहिँ एगाबाट हुनुहुन्छ पर्यटन मन्त्रालयको उपसचिव अब 11 पौडेल सर पनि हुनुहुन्छ भन्ने यहाँलाई जानकारी, यहाँलाई पनि स्वागत गर्न चाहेँ। यसै गरी हाम्रो एगाको अध्यक्ष हुनुहुन्छ गोकर्ण लम्साल सर, मैले देखेको छु, यहाँलाई स्वागत गर्न चाहेँ। त्यस्तै टेसाका अध्यक्ष हुनुहुन्छ श्री टिकाबहादुर रम्साल सर, यहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। अनि होटल सङ्घबाट अध्यक्षज्यू हामी माझ हुनुहुन्छ लक्ष्मण सुवेदी सर, यहाँलाई पनि मैले भनिसकेँ। यस्तै गरी हाम्रो पोखरा महानगरपालिकाबाट व्यवसाय प्रवर्धन केन्द्र प्रमुख हुनुहुन्छ नवराज अधिकारी सर, यहाँलाई पनि स्वागत गर्न चाहेँ। त्यसै गरी आर्थिक महाशाखाबाट प्रमुख हुनुहुन्छ मनोहर कडेरा सर, यहाँलाई पनि स्वागत गर्न चाहेँ। त्यस्तै हाम्रो पत्रकार महासङ्घ गण्डकी प्रदेशबाट महासचिव जमुना वर्षा शर्मा म्याम हुनुहुन्छ, यहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। उद्योग यसै गरी महिला पर्यटन व्यवसायी कोटेसबाट सचिवज्यू हुनुहुन्छ शारदा भुजेल म्याम, यहाँलाई पनि स्वागत गर्न चाहेँ। त्यसै गरी पर्यटन व्यवसाय महिला सङ्घ तेवानबाट अध्यक्ष शोभा पाण्डे म्याम हामीमा हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहेँ। त्यसै गरी हाम्रो पर्यटन सल्लाहकार पोखरा पर्यटन परिषद दिपेन्द्र पहाडी सर हुनुहुन्छ हामीमा पर्यटन सल्लाहकार, यहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। त्यसै गरी उद्योग तथा पर्यटन मन्त्रालय गण्डकी प्रदेशबाट मन्त्रालयका स्वकीय सचिवज्यू हुनुहुन्छ जीवन उचाइ सर, मैले यहाँ देखेको थिएँ, यहाँलाई पनि स्वागत गर्न चाहेँ। र समग्र मन्त्रालयको टिमलाई, सम्पूर्ण उपस्थित उद्योग तथा पर्यटन मन्त्रालय सबैजनालाई मैले स्वागत गर्न चाहेँ। यसै गरी हाम्रो नाटक कोषाध्यक्षज्यू, हाम्रो नाटकको कोषाध्यक्षज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ भने नवराज बराल सर सचिवज्यू पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहेँ। यसै गरी हाम्रो सामुदायिक सेवा केन्द्र बैदामका अध्यक्षज्यू हुनुहुन्छ ठाकुर बराल सर, यहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। र हाम्रो टान गण्डकीका सम्पूर्ण पदाधिकारीज्यूहरू, मैले सबैजनाको नाम लिइनँ, उपाध्यक्षज्यू द्वय, सहसचिवज्यू, कोषाध्यक्षज्यू, हाम्रो सम्पूर्ण सदस्यज्यूहरू, यहाँहरू सबैजनालाई मैले स्वागत गर्न चाहेँ। सञ्चालिका समूहको हाम्रो वर्तमान अध्यक्षज्यू पनि निर्वाचित हुनुभएको छ भन्ने कुरा है, यहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। राधिका कणेल, ए नमस्कार, यहाँलाई शुभकामना छ, हामी सम्पूर्णको तर्फबाट बधाई पनि छ। यसै गरी सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वज्यूहरू, मैले हाम्रो बैदाम प्रहरीबाट प्रतिनिधिज्यूहरू देखेको छु, यहाँहरूलाई स्वागत गर्न चाहेँ। त्यसै गरी हाम्रो पर्यटन प्रहरीको तर्फबाट सुरक्षा निकायको सम्पूर्ण टिमलाई एकदमै स्वागत गर्न चाहेँ। यस्तै हाम्रो पत्रकारज्यूहरूलाई पनि एकदम स्वागत गर्न चाहेँ र उपस्थित हाम्रो आमन्त्रित व्यक्तित्वज्यूहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्दै छोटो मिठो।
वेलनेस डेका सभाध्यक्ष एवं टानका आदरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय पर्यटन मन्त्रीज्यू, वडा नम्बर 22 का आदरणीय वडा अध्यक्षज्यू लगायत यहाँ सम्पूर्ण विभिन्न सङ्घ संस्था, प्रदेश सरकार, महानगरपालिका, पर्यटन व्यवसाय र विभिन्न सुरक्षा निकाय र सम्पूर्ण पत्रकार मित्रहरूको यो एउटा आज अप्रिल 15 को दिन जुन इन्टरनेसनल वेलनेस डे छ त्यसको उपलक्ष्यमा आयोजना जुन यो आरोग्य यो दिवस आयोजना गर्नुभएको छ, त्यसको लागि टान लगायत प्रदेश सरकारलाई धेरै धेरै धन्यवाद। किनभने यो एउटा कन्सेप्ट हो, यो एउटा अवेरनेस पनि हो र हामीले चाहिँ कसरी स्वस्थ बन्नुपर्छ र कसरी चाहिँ यो वेलनेसमा मार्फत टुरिज्म प्रवर्धन पनि गर्न सकिन्छ र पोखरा र गण्डकी प्रदेश वेलनेस टुरिज्मको लागि एकदमै ठुलो स्कोप भएको कुरा पनि सर्वविदित छ। धेरै ठाउँमा वेलनेस टुरिज्मको चाहिँ रिसोर्टहरू र त्यसलाई समावेश गरेर धेरै पूर्वाधारहरू पनि तयार भएको छ। मलाई लाग्छ आगामी दिनमा प्रदेश सरकार, महानगरपालिकाले कोही व्यवसाय साथीहरूले यस्ता प्रोग्रामहरू ल्यायो भने त्यसलाई चाहिँ सहजीकरण गर्ने र समन्वय गर्ने र यस्तोलाई इन्करेज गर्नको लागि वातावरण बनाइदिने र कतै नियम पोलिसीले अल्झाएको छ भने पनि त्यसलाई अब यो वर्षदेखि त लिएर ती पोलिसीमा पनि समायोजन गरिदिन पनि अनुरोध गर्दछु। कति ठाउँमा चाहिँ अप्ठ्यारोहरू छन् विभिन्न चाहिँ पोलिसीको कारणले गर्दाखेरि र धेरै इन्टरनेसनल व्यवसाय साथीहरू पोखरा लगायत पोखराभन्दा बाहिर यस्ता वेलनेस टुरिज्मको स्कोप हेरिराखेको छन्, त्यसको लागि केही कानुनी बाधाहरू पनि छन्, त्यसको लागि पनि सहजीकरण गरिदिन अनुरोध गर्छु। र आज जुन टानले इनिसिएसन गरेर हामी सबैलाई यो रमणीय ठाउँ र यो ठाउँमा भनेको म सानैदेखि त हामी स्विमिङ गरेर आउने ठाउँ हो। यसलाई चाहिँ वास्तवमा भने यो ठाउँमा एकदम रमणीय छ। यस्तो ठाउँमा चाहिँ आरोग्य जुन यो एउटा वेलनेस एउटा चाहिँ योग ध्यान शिविर जे भए पनि गुरुलाई पनि धेरै धेरै धन्यवाद। लगायत यस्तो कार्यक्रममा आयोजना गर्ने मित्रहरू र टानलाई अझै बधाई शुभकामना। यस्तो यस्तो कार्यक्रम आगामी दिनमा पनि यसले निरन्तर पाओस् र हामी सबैले वेलनेस टुरिज्म मार्फत समृद्धि पनि अगाडि बढ्न सकिन्छ भन्ने कुरा पनि यसले उजागर गर्छ। यसकै लागि म लगायत सम्पूर्ण मेरा टिम साथीहरू पनि हामी आभारी छौँ यस्तो कार्यक्रममा सहभागी हुन र धन्यवाद टानका सम्पूर्ण टिमलाई।
धन्यवाद गोपी दाईलाई। अनि आज हाम्रो वेलनेस प्रोग्राममा चाहिँ कार्यक्रम सञ्चालनको क्रममा प्रोटोकल तलमाथि भएमा म अग्रिम माफी पनि चाहन्छु। सबैजनालाई स्वागत गर्दै र छोटो छोटो दुई शब्दको मन्तव्य राखिदिने हाम्रो पोखरा पर्यटन परिषदका अध्यक्षजी हामी माझ हुनुहुन्छ तारानाथ पहाडी सर, यहाँलाई मैले छोटो मन्तव्य राख्नु अनुरोध छु।
धन्यवाद। आजको आरोग्य दिवस योगा कार्यक्रमका सभाध्यक्ष चिकित्सक टानका चिकित्सक माननीय मन्त्रीज्यू, उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वगणहरूमा बिहानीको नमस्कार टक्राउन चाहन्छु। अवश्य पनि यो आरोग्य शरीर, मन, भावना र आत्माको सन्तुलित अवस्थाको, जसले निरोगी हुनु मात्र नभई समग्र स्वास्थ्य र सुखी जीवन बनाउँछ। यसले गर्दा हामीले व्यवसायमा पनि सुखी जीवन भयो भने अवश्य पनि आफ्नो जागरणसहित अगाडि बढी आफ्नो व्यवसाय प्रवर्धन, आफ्नो कारोबारमा अगाडि बढ्नको लागि ठुलो साथ दिन्छ। यो जुन आजको पहिलो यो आरोग्य दिवस, अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाउनु पर्यो, यसको पनि एउटा सानो किस्सा थियो। अस्ति हामी एउटा होटल सम्बन्धी यसमा मन्त्रालय जाँदा आदरणीय हाम्रो उपसचिव सरहरूले मनाउनु पर्यो भनेपछि हाम्रो यति राम्रो रमणीय ठाउँ छ, पोखरा पनि आरोग्यको टुरिज्मको लागि एकदम राम्रो ठाउँ हो, यसरी गर्नुपर्छ भन्ने खालका कुराहरू गरियो। आज यो सम्पन्न भयो, लगभग सम्पन्न भयो। यहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै, टानप्रति आभार, सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद।
यो पोखरा पर्यटन परिषदको अध्यक्षले पनि भन्नुभयो यो चाहिँ आरोग्य दिवस पहिलोचोटि मनाइँदैछ र उद्योग तथा पर्यटन मन्त्रालयले यसको लागि विशेष धन्यवाद पनि दिँदै र आगामी वर्षहरूमा पनि यो कार्यक्रम कन्टिन्यू गर्ने हामी प्रयास गर्नेछौँ। यसै गरी हाम्रो छोटो हाम्रो यो ठाउँलाई यही वडा नम्बर 22बाट हाम्रो अध्यक्षज्यू हामी माझ हुनुहुन्छ हेमलाल बरालज्यू, हामीलाई यो प्लेटफर्म पनि दिनुभयो। यो यहाँको दुई शब्द मैले हामी मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद।
यो अन्तर्राष्ट्रिय आरोग्य दिवसको समापन कार्यक्रमको सन्दर्भमा अध्यक्षता गर्नुभएका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि प्रदेश सरकारका पर्यटन मन्त्रीज्यू र यहाँ उपस्थित सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार। विशेष गरेर यो टान र होटल एसोसिएसन लगायतका सबै यो लेक साइडमा कार्यरत धेरै साथीभाइहरूका संस्थाले मलाई सधैँ सधैँ सहभागी गराउनुहुन्छ र म सधैँ उहाँहरूसित सँगसँगै छु। यो बाटो बनाउनेदेखि हिँड्नेदेखि सरसफाइ गर्नेदेखि अरू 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 कुरामा पनि हामी धेरै तालपारी यहाँहरू आइरहनु भएको छ र यसरी नै टुरिज्म प्रमोट गर्ने हिसाबले यहाँहरूले सधैँ सहयोग गरिरहनु भएको हुनाले यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँ अब धेरै नबोलौँ, धेरै बोल्न मन लागेको पनि बोल्न नमिल्ने अवस्था छ, समय नै छैन, हामी सबैलाई आतुरी भएको छ। यो हामी सबैले यहाँ एकछिन गऱ्यौँ, तर नियमित रूपमा योग गर्ने अभ्यास गरौँ, जसले हाम्रो आफ्नो निम्ति, आफ्नो स्वास्थ्यको निम्ति यो चक्की औषधि खान नपर्ने जीवन बाँच्नतिर लान्छ। त्यसो भएको हुनाले यतातिर यहाँहरू सबैको ध्यान जाओस् भन्ने शुभेच्छा प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। वडा नम्बर 22 का अध्यक्षज्यू हुनुहुन्थ्यो हेमलाल बोराज्यू। अनि यसै गरी मन्त्रीज्यूको समयको पाबन्दीलाई मध्यनजर गर्दै आजको हाम्रो प्रमुख अतिथि पनि हुनुहुन्छ। मैले आदरणीय मन्त्रीज्यू मित्रलाल बस्नेतज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
आरोग्य पर्यटन प्रवर्धन कार्यक्रम अन्तर्राष्ट्रिय आरोग्य दिवस यो कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रो योग गुरुज्यू र यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण पर्यटन व्यवसायी, समाजसेवी र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा उद्योग तथा पर्यटन मन्त्रालयको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले सबैले आज यो आरोग्य दिवसको कार्यक्रममा टाइममा उपस्थित भइदिनु भयो, सरसफाइ गरिदिनु भयो, आएर योगामा भाग लिनुभयो र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले आगामी दिनमा आज सुरु गरेको योगा जुन गुरुजीले हामीलाई गराउनु भयो, यसले हामीलाई शान्ति अनि हामी चाहिँ नि स्वास्थ्य र हरेक कुराको टेन्सनबाट मुक्त हुने जुन आजको दिनबाट अन्तर्राष्ट्रिय दिवसको दिनबाट हामीले यहाँ हाम्रो यो भूमिबाट सुरु गरेका छौँ, यसलाई निरन्तरता दिनुहोला सबैले। किनभने सबैलाई हामी स्वास्थ्य जीवन बाँच्नु परेको छ, शान्तिको जीवन बाँच्नु परेको छ, त्यसको लागि बाटो यही नै हो। यहाँहरूसित मैले यो अनुरोध गरेँ र यो हाम्रो जुन यो राउन्ड फेवा भ्यू फेवा भन्ने कार्यक्रम छ, यसलाई निरन्तरता साथ हामीले जुनसुकै साल पनि यथाशक्य धेरै थोरै हामीले प्राथमिकता दिइरहेका छौँ, बजेट छुट्याइरहेका छौँ र अहिले पनि आइयो आउँदाखेरि दुई तिन ठाउँमा त्यहाँ काठका पुलहरू भाँचिएका छन्, तिनलाई मर्मतका साथै अनि अघि बढ्ने कुरोलाई इस्टिमेट गरेर छिटो अघि बढ्नको लागि हाम्रो वार्ड अध्यक्षज्यू हुनुहुन्छ यहाँ र हाम्रो यहाँको समितिका साथीहरू सबै हुनुहुन्छ। सबैले लाएर यो कार्यक्रमलाई चाहिँ यो राउन्ड फेवा भ्यू फेवाको जुन एउटा उद्देश्य हो त्यसमा हामी पुग्नुपर्नेछ र हाम्रो लेक साइड, हाम्रो यो चाहिँ पोखराको यो हाम्रो यो गण्डकी प्रदेशको एउटा सुन्दर नगरी, स्वर्गै नगरी भने पनि हुन्छ। यो ठाउँलाई जति हामीले योगदान गरेका छौँ, आगामी दिनमा पनि सबैले हामीले स्वच्छ रूपमा योगदान गरेर अघि बढ्यौँ भने हाम्रो भविष्य धेरै उज्जवल छ। त्यसको लागि सबै साथीहरूलाई मैले हार्दिक हार्दिक आग्रह गर्दछु र आजको यो जुन कार्यक्रममा हामीले सबै साथी आइदिनु भयो, यहाँहरूलाई मैले सबैप्रति हार्दिक चाहिँ नववर्षको शुभकामना समेत स्वास्थ्य दीर्घायुको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद। आजको हाम्रो प्रमुख अतिथि उद्योग तथा पर्यटन मन्त्रालय गण्डकी प्रदेशका माननीय मन्त्रीज्यू हुनुहुन्थ्यो मित्रलाल बस्नेतज्यू।
अध्यक्षज्यूलाई आजका यो वाइल्डनेस प्रोग्रामका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, यसै गरी पर्यटन पोखरा भ्रमण परिषदका संयोजकज्यू, पर्यटन परिषदका अध्यक्षज्यू, होटल सङ्घका अध्यक्षज्यू, यसै गरी नाटाका सचिवज्यू, एनटिभी, टेवान, ओटेप, एगा, तेसा लगायत महानगरपालिकाका आर्थिक संयोजक, पर्यटन विज्ञहरू, मन्त्रालयका सम्पूर्ण सरहरू, म्याडमहरू लगायत मेरा पूर्व अध्यक्षहरू, सल्लाहकारज्यूहरू, यहाँ सबैलाई एकदमै एकमुष्ट रूपमा एकदमै स्वागत पनि गर्न चाहन्छु। हामी आज यो पहिलो वाइल्डनेस आध्यात्मिक दिवसमा छौँ। यो संसारमा सबैले मनाउने दिन हाम्रै नेपाल सरकारको प्रपोजमा युएनबाट एप्रुभ भएर आजको दिनदेखि वाइल्डनेसलाई समितिपता जोडिनुपर्छ भन्ने हिसाबमा सुरु भएको दिनको दिवसमा हामी सुरुवात गरेका छौँ। माननीय मन्त्रीज्यू लगायत पर्यटन परिषद लगायत हाम्रो मन्त्रालयलाई एकदमै विशेष आभार व्यक्त गर्न चाहन्छु। यो अवसर दिनुभयो, यो सुरुवात गर्नुभयो। हामी अहिले 21औँ शताब्दीमा धेरै तनाव र स्ट्रेसमा छौँ। हाम्रा जीवनशैलीहरू एकदमै बाहिर छन्। त्यो हिसाबले पनि हामीलाई यसलाई डाउन गर्नुपर्छ, प्रकृतिसँग हाम्रो कनेक्सन जोड्नुपर्छ भन्ने हिसाबले।
जुन एउटा माहौलका साथ अवसर यो सुरु भएको छ, यो विषयमा पनि यहाँहरू सबैलाई आज जुन आइदिनु भएको छ यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यो एउटा प्रोडक्टको रूपमा अगाडि बढाएको छ। अब प्रकृति र सांस्कृतिक लगायत सम्पदासँग हाम्रो मानवको आत्मीयता बढेन भने यसले चाहिँ हामीलाई धेरै तनाव मुक्त बनाउन सक्दैन भन्ने हिसाबले जुन अगाडि बढाएको छ यसलाई चाहिँ हामीले प्रोडक्टको रूपमा अगाडि बढाउनेछौँ। र यति सुन्दर ठाउँ हामी सरसरी आइयो, हामीले पहलमा यो भएको ठाउँलाई अब व्यवस्थित गर्नुपर्छ। अहिले गण्डकी प्रदेश सरकारको किताब रातो किताबमा भएको बजेटलाई चाहिँ अक्षरशः कार्यान्वयन गर्नुको रूपमा पनि माननीय मन्त्रीज्यूलाई मैले एकदम विशेष ध्यान गर्न चाहन्छु। 30 लाख रुपियाँ बजेट हुँदा पनि आज पुलदेखि लिएर यति धेरै संरचनाहरू यहाँ बिग्रिएका छन्। त्यो हिसाबले पनि यो लेन्थ अफ स्टे बढाउने र तनावबाट मुक्त हुनलाई यो ठाउँ एकदमै सुन्दर छ। मैले धेरै कुरो राख्न चाहिनँ। यहाँ आइदिनु भएको छ यो कार्यक्रम सफल बनाउन यहाँ सबैजना आइदिनु भयो, यहाँलाई सबैलाई धन्यवाद दिँदै
हामी योग गरेर निरोगी बन्ने, शान्ति प्राप्त गर्ने बाटो नै यही भएको छ। त्यसैले हामीले आज आरोग्य पर्यटन दिवसको दिन पालेर आज सुरुवात गरेका छौँ। नववर्षको यो हाम्रो आज दोस्रो दिन जुन आरोग्य पर्यटन सुरु गर्दैछौँ, यसले आगामी दिनमा यो वर्षभरि यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु, सुखी जीवनको शुभकामना व्यक्त गर्दै अब हाम्रो आरोग्यमा सुरु गर्छौँ। धन्यवाद।
ल अब गुरु आनन्दलाई यो एक घन्टाको सेसनलाई सहज रूपमा अगाडि बढाउन अनुरोध गर्छु। अब सबैले यहाँ गुरुलाई गडगडाट तालीले स्वागत गर्न अनुरोध गर्छु। हस्, स्वागत गर्दै यो प्रकृतिमा यहाँलाई रमाउन हुन अनुरोध गर्छु, किनकि हामीले यो कङ्क्रिटभन्दा थोरै बाहिर गएर प्रकृतिसँग हामी जुड्नुपर्छ, सामिप्यता बढाउनुपर्छ भन्ने हिसाबले नेपाल सरकारले सुरु गरेको अभियानमा हामी गण्डकी प्रदेश सरकार, टान र पर्यटन परिषद लगायत सम्पूर्णले समन्वय गरेर यहाँ आइदिनु भएको छ। यहाँहरू सबैलाई स्वागत गर्दै धेरै कुरा नबोलिकन माननीय मन्त्रीज्यूलाई चाहिँ यो कार्यक्रमको सुरुवात गरिदिन अनुरोध गर्छौँ र त्यसपछि हामी एउटा फारम कार्यक्रम गर्छौँ। गुरु आनन्द यहाँ हुनुहुन्छ, उहाँहरूले हामीलाई एक घन्टाको सेसन सिकाउनु हुनेछ। हामी भर्खरै केही खाएका छौँ, तर धेरै नखाएको कारणले खास समस्या छैन। यहाँहरू कहाँ कहाँ छ त्यही अनुसार आफ्नो ठाउँ बनाउनु होला। हामी यहाँ नेचुरली छौँ, कोही पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर बसेर बस्दाखेरि केही समस्या छैन। यहाँ आइपुग्नु हुने पर्यटन परिषद अध्यक्षज्यू लगायत वरिष्ठ पर्यटन व्यवसायी नरेश भट्टराई अनि भ्रमण परिषदका संयोजक गोपीबहादुर भट्टराई लगायत टानका पूर्व अध्यक्षहरू सबै मन्त्रालय सचिव लगायत सबैलाई यहाँ स्वागत गर्दै, पत्रकार साथीहरू, हाम्रा टानका मेम्बर सबैलाई स्वागत गर्दै माननीय मन्त्रीज्यूबाट यो चाहिँ उद्घाटन गएको घोषणा गर्न अनुरोध गर्छु। त्यसपछि योगी आनन्दले यो कार्यक्रमलाई अगाडि बढाउनुहुन्छ र लास्टमा हामी केही वक्ताहरू राखेर समापन गर्नेछौँ। Thank you so much. यहाँहरूको दिन शुभ रहोस्। Happy wellness day. Thank you.
धन्यवाद। हाम्रो टानको अध्यक्षज्यूलाई हाम्रो आज यो आरोग्य पर्यटन दिवसको शुभ दिनमा आज हामी उद्योग तथा पर्यटन मन्त्रालय र हाम्रो टानको सहयोगमा यो आरोग्य पर्यटन दिवस राखेको।